राति ढिलो सुतेको थिएँ क्या म, निन्द्रै लागेर निन्द्रै लागेर सुत्न ट्राई गर्छु, निन्द्रा लाग्दैन। रातिको कति 2:30तिर सुतेको होला, जबरजस्ती आँखा चिम्लेर हुन्छ नि सुतेर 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 कति बजे निद्रा थाहा भएन। अब चाहिँ उठौँ, आज मेरो दिन कस्तो हुन्छ म देखाउँछु है त। 10 days vlogging challenge start from now. उठौँ अब।
अनि अचेल चाहिँ मेरो डे स्टार्ट विथ तातो पानी खाएर है। 2 दिन अगाडि चाहिँ म दुई दिन होइन, 3 दिन भयो होला आज सायद, रुगा लागेर पुरै भट्याक भट्याक भएको थियो क्या, ज्वरो आएको थियो, यस्तो रुगा लाग्यो यस्तो रुगा लाग्यो ज्वरै फुटाइदियो क्या। अनि त्यहाँदेखि चाहिँ आफ्नो हेल्थको पुरै केयर गर्न थालेको छु। थाहा छैन भने तपाईँहरूलाई म घरमा एक्लै बसिरहेको छु अचेल, मम ड्याड। सो आफ्नो हेल्थको त केयर गर्नु पऱ्यो नि होइन। अनि अब बिहान चाहिँ म कहिले खाना खान्छु है, प्रायः जसो चाहिँ म खाना खान्छु, कहिलेकाहीँ मात्र खाजा खान्छु। आज चाहिँ म खाजा खानेवाला छु, खाना ढिलो खान्छु। यस्तो गर्दा त डबल चिन देखिँदो रहेछ त यार। त्यति साह्रो मोटे त छुइनँ यार, म मोटे मोटै छु, त्यो लेभलको छुइनँ, तर लाइक तलबाट खिचेर होला डबल चिन देखिने रहेछ त।
यो चाहिँ हो फापरको पिठो। मम ड्याड जाँदाखेरि यो यति यति थियो क्या, लगभग आधी आधी थियो। म चाहिँ खाइसकेर खाइसकेर यति भइसकेको छ एक महिनामा। ओभर धेर खाने रहेछ यार फापरको पिठो चाहिँ। चट्टसँगले के भन्छ रोटी बनाएर क्या। यो चाहिँ हिजो बनाएको थिएँ, अलिकति धेर भिजाएछु क्या, धेर मोलेछु। अनि आज यसमै थपेर रोटी बनाएर खानु पऱ्यो सोच्दैछु बिहानको खाजा चाहिँ। सो अब यति भएपछि चाहिँ मलाई पुग्छ है अरूलाई खाजा। यसरी मिक्स गर्नुपर्छ होइन। यो चाहिँ
नर्मली चाहिँ मान्छेहरूले फापरको पिठोमा चिनी हालेर खान्छ क्या। अस्ति अमिन पनि आएको थियो, अमिनलाई पनि टेस्ट गराएको थिएँ मैले, चिनी हालेर पकाउनु नि भन्थ्यो, तर म चाहिँ चिनी होइन क्या, म नुन हालेर पकाउँछु क्या। अनि लाइक चिनी चाहिँ होइन नुन हालेर, किनकि म सुगर कटअफ हान्दैछु अचेल। कति मोटाउँदा सबले पहिला लुते हुँदा चाहिँ के भन्थ्यो भने, ए तँ त खानै पाएको छैन जस्तो लुतेन लुतेछस्, लुताएर मर्न लागेछ। मोटाउन थाल्यो, जसले त्यसो भन्थ्यो कुत्रो मोटाएको त राम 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 फुट्न लागेछ मुलोहरू। त्यही भएर चाहिँ सुगर चाहिँ अब कटअफ गर्दैछु। अब बाहिरको खानेकुरै नखाने त होइन, म सुँगुरले जति खान्छु नि त्यति नै खान्छु होला बाहिरको चाहिँ। त्यही भएर फापरकोमा चाहिँ चिनी अलिक हालिन्न अचेल। यो चाहिँ रेडी भयो बनाउनको लागि। अब पकाम रोटी। यहाँ चाहिँ भइसकेको छ फापरको दुईवटा रोटी रेडी खानको लागि। अनि साइड बाई साइड यहाँ बोइल गरेको दुईवटा अन्डा, बोइल एग। फापरको रोटी चाहिँ बिहान बिहानै चियासँग खाँदा दामी हुन्छ है, तर आज चाहिँ मलाई चिया खान मन छैन, not in a mood, त्यही भएर मैले चिया चाहिँ पकाइनँ। अन्डा एउटा त छोडिसक्यो। अनि बिहान बिहानै अन्डा खान पनि रमाइलो लाग्छ मलाई। खानुपर्ने चाहिँ जाडोमा बिहानै उठेर भक्का हो यति बेला। अब बिहान चाहिँ त्यही 8 बजे उठिरहेको छु म, 8 8:30मा। अल्छी हुनु भएन नि त होइन। खाम अब अन्डा पनि छोडिसक्यो। सोच्नेहरूलाई चाहिँ के हो भाइ बिहान बिहानै फापरको रोटी बोइल एग हेल्दी लाइफ भनेर होला, मेरो खाँचै छ क्या लिटरली। अस्ति चिउरा ल्याएको थिएँ होइन, टोस्टहरू ल्याएको थिएँ, खाइसक्यो। फेरि मलाई देखेपछि यस्तो हुन्छ नि, के किन कुरा किनेर लिएर आयो छ भनेर थाहा छ, कति बेला खाऊँ कति बेला खाऊँ कति बेला खाऊँ, एक एक पिस खाँदाखेरि सकिन्छ। अनि भुजिया पनि थियो, भुजिया पनि सकिसक्यो अस्ति नै। अहिले अन्डा छ, अन्डा लिएर आएको थिएँ मैले अस्ति, अन्डा उब्रेको छ। फापरको पिठो अब हप्ता दिन उब्रेला सायद, डेली खाएको देखाइहाल्छु म। आज ठिक एक महिना भइसक्यो क्या ड्याडी मम्मीहरू घर छोडेको, ठ्याक्कै ठ्याक्कै एक महिना भइसक्यो। मैले 10 डेजको सिरिज पनि स्टार्ट गरेँ, अनि ड्याडीहरू पुगेको पनि, पुगेको नभनौँ, घरबाट हिँडेको 10 डेज भएछ।
रमाइलो छ। कतिजना चाहिँ डे 1 डे 2 फेसबुकमा हालेको यही हो भन्ला हौ, होइन है, त्यो छुट्टै कुरा हो, म पछि भन्छु। कन्टिन्यू गरिराख्यो भने। अहिले चाहिँ खाजा खाम, खाजा खाइसकेर भेट्छु, धेरै बोलेँ मैले। ओके, बिहानको खाजा चाहिँ खाइसकेको छु मैले। सबैभन्दा झ्याउ लाग्ने काम चाहिँ मलाई भनेको भाँडा माझ्ने हो क्या, जुन चाहिँ मैले गरिसकेँ। तर मलाई ओभर झ्याउ लाग्छ क्या भाँडा माझ्न, ओभरै। अनि अझै किन पनि झ्याउ लाग्छ भने मेरो घरमा किचनमा केही प्रब्लम छ क्या, अलिक दिनपछि देखाउँछु के प्रब्लम छ भनेर चाहिँ। त्यसले गर्दा चाहिँ भाँडा माझ्न झन् झ्याउ हुन्छ। आज चाहिँ हो मेरो ग्रोसरी सपिङ गर्न जाने दिन। ए फ्यान्सी वर्ड सुनेन, ग्रोसरी सपिङ, सब्जी किन्न जाने भनेको। फ्रिजको हालत चाहिँ एकदम खराब छ, सफा गर्नु पर्ने छ। मेरो फ्रिजमा भनेको टमाटर मात्र छ क्या, टमाटर केही पनि छैन खानेकुराहरू। त्यहाँनिर सब्जी के राखेको छु, टमाटर छ, टमाटर बाहेक नथिङ। त्यही भएर आज चाहिँ दमक बजार जान्छु म। दमक बजार भन्दा पनि सब्जी बजार जान्छु म, सब्जी किनेर ल्याउँछु। खानु पर्यो नि होइन, घरमा खाना चाहिँ एकदम कम खान्छु म, एकदमै कम, रेयर। तर पनि किनेर त ल्याउनु पर्छ नि त, पकाएको बेला खाँदाखेरि यस्तै बेला बेला पकाएर खाँदाखेरि त खानु पऱ्यो नि त। जाउँ तल अब एकछिन, अनि बजार निक्लिनु पर्छ सब्जी किन्नलाई। म चाहिँ तल आएर कामहरू सकिसकेँ, अलिअलि सफा गर्नुपर्ने कामहरू। अनि अब चाहिँ म सब्जी किन्न जान्छु। ट्रान्जिसन हालौँ है त, हल्का मिस्टर बिस्ट टाइपको, सस्ता मिस्टर बिस्ट टाइपको। ओके ल, म चाहिँ बजार जानको लागि रेडी भइसकेँ। अब जाउँ बजार। आज सब्जीहरू ल्याउनु पर्नेछ। के के ल्याउँछ चाहिँ थाहा भएन। म धेरै सब्जी चाहिँ ल्याउँदिनँ, एकदम थोरै ल्याउँछु, लिमिटेड ल्याउँछु, थोरै थोरै, किनकि म धेरै पनि खाँदिनँ नि त पकाएर। बजार जाउँ, सब्जी किनौँ। आम नुहाउनु पनि छ आज। आज होइन, म ज्वरो आएर 2-3 दिनदेखि नुहाएको छुइनँ क्या, पुरै ज्वरो आएको थियो, रुगा पनि लागेको थियो, अनि नुहाएको छुइनँ। आज नुहाउने दिन पनि हो मेरो। प्रायः जस्तो चाहिँ डेली नुहाउँथेँ, रुगा लगाएर चाहिँ लागेर ज्वरो आएर नुहाउनु हुँदैन नि त। ज्वरो आएपछि त घरमा एक्लै छु, निमोनिया सिमोनिया टाइफाइड भयो भने त गाह्रो पर्छ नि त, नुहाएको थिइनँ। आज नुहाउँछु। अनि एउटा काम छ, यो भिडियो एडिट गर्ने, त्यो काम पनि सक्नुपर्ने छ। घरमा फुलबारीहरूमा पानी पनि हाल्नु छ, त्यस्तो त्यस्तो कामहरू छ क्या। घर बसेर खासै काम चाहिँ केही पनि हुँदैन, फुर्सद पनि हुँदैन क्या, गाह्रो छ। Let's go to बजार।
And this is my budget. आज सब्जी लिएर आउने यो हप्ताको लागि बजेट हो यो चाहिँ। सो यसमा के के आउँछ लिएर आऊँ।
बाहिर घाम चाहिँ मर्ने गरी लागेको रहेछ, त्यही पनि म चाहिँ स्वेट सर्ट लगाएर बाहिर निक्लिँदैछ क्या। अस्ति ज्वरो आएको, अलिकति हेल्थको केयर गर्नुपर्छ भनेर। Here is my धन्न रेडी छ। साथीले बसन्ती भनौँ भनेर तिमीले धन्न भनेको चाहिँ नभन्नु होला गाइजहरू। म पहिल्यैदेखि मेरो स्कुटरलाई धन्न भन्थेँ, तर म त्यस्तो धेरै भन्दिनँ थिएँ। सचिनले आफ्नो बसन्ती चाहिँ फेमस बनाइसक्यो। सकभरि मेरो घरमा फुल चाहिँ राम्रो फुलिरहेछ क्या, मान्छेहरू आएर चोर्छन् क्या नि बिहान बिहानै, कस्तो मान्छेहरू छन् भने। Okay, let's go to Damak Bazaar. Okay, हामी आइपुग्यौँ दमक बजार, दमकको सब्जी बजार है। दमक बजार भन्दा नि खासै सब्जीहरू चाहिँ धेरै खाने मान्छे परिनँ म, त्यही पनि हेरौँ अब के के लिएर जान्छु। पिम्पल चाहिँ अनुहारमा लास्ट आइरहेछ जाडो बढे पनि। जाउँ सब्जी बजारभित्र। कसरी हो?
120। आन्टी एउटा ल्याउनु त अब 11 किलो सानो ल्याउनु।
एउटा झुक्किन्न। गाजर कसरी दिदी?
गाजर 140।
आधी केजी दिदी। कोपी त काँचै खाम खाम लाग्ने रहेछ र, कस्तो दामी दामी क्या, हेर्दै लगौँ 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 जस्तो छ। लानु पऱ्यो आधी केजी जति, दुईवटाले त पुग्छ होला आधी केजी।
यति बाँच्यो मेरो पैसा चाहिँ। एउटै पसलबाट गोडाम गुडुम 400को सब्जी हप्ता दिन पुग्छ यति भयो। घर त आइपुगेँ म। अब के अर्ग्यानिक चिज टिपेको देखाउँछु ल म, जुन मेरो घरमा छ, जुन म केही रिसेन्ट डेजदेखि खाइरहेको छु। आफ्नै बारीको मेवा क्या, मेवा चाहिँ पुरै पाकिसकेको रहेछ। पाकेको भन्नाले अब एक दुई दिन राखेपछि चाहिँ खानाको लागि लायक हुन्छ है। अर्ग्यानिक आफ्नै बारीकै चट्टसँगले साथीहरू यसरी टिपो, एक दुई दिन चट्टसँगले लगेर राखेपछि भोलितिर खानाको लागि रेडी हुन्छ। यहाँ मेवा छ है, अनि यता पनि छ मेवा, यहाँनिर छ। अनि यहाँ चाहिँ कोला छ क्या, चट्टसँगले मैले कोला पनि माथि पकाउन हालेको छु। कोला भन्छ कि अब तपाईँहरूकोतिर केरा भन्छ थाहा भएन। अनि यहाँ चाहिँ छ कुखुराहरू, यहाँ ल। कोला चाहिँ त्यताबाटै थियो है, कोलाहरू चाहिँ त्यताबाट थियो। यहाँ चाहिँ कुखुराहरू मेरो घरको। अबको 2-4 दिनमा यिनीहरूको पनि व्यवस्था गर्नुपर्छ है। अब जाउँ माथि, घर त आइपुग्यो, चढेको छैन माथि।
यो चाहिँ अघि भर्खर टिपेको मेवा भयो है। यो चाहिँ म पकाउन हाल्छु क्या। यो खासै मजाले चाहिँ पाकेको छैन है, पुरै लाइक येल्लो येल्लो त देखिरहेछ तर मजाले पाकेको चाहिँ छैन। यसलाई म पकाउनलाई हाल्छु। अनि पकाउन हाल्ने ठाउँमा चाहिँ मैले अलरेडी कोला पनि राखेको छ क्या पकाउनको लागि। मैले 2-3 दिन अगाडि यहाँनिर चट्टसँगले कोला नै पकाउन हालेको छु। यो चाहिँ कालो कालो देख्नु हुँदैछ होला होइन, यो कालो कालो देखेको छ नि, यो चाहिँ चोप लागेर हो क्या। कोला काट्दाखेरि चोप लाग्यो भने यस्तो कालो हुने रहेछ है, मलाई पनि थाहा थिएन पहिला, रिसेन्टली थाहा भएको। चट्टसँगले यसरी राख्यो है, अनि मजाले गुटुमुटु गरेर अब यो चाहिँ कोला चाहिँ अझै 3-4 दिन लाग्छ होला पाक्नलाई। यो चाहिँ भोलि कि त पर्सिसम्म भइसक्छ। मेवा चाहिँ चट्टसँगले यसरी गुटुमुटु पारो अनि हावा नछिर्ने टाइपले छोपेर राख्यो भने चाहिँ 2-3 डेजमा, 2-3 दिनमा चट्टसँगले खानालाई रेडी हुन्छ।
अब 3-4 घन्टा पछाडि देखाउँछु है त। यहाँदेखि चाहिँ हामी च्यातिनुपर्छ साथीहरू, भरे देखाउँछु।
यो चाहिँ हो मेरो घरको फुलबारी। खासै धेरै त छैन, घर अगाडि धेरै ठुलो आँगन त छैन, सानै छ। अनि यहाँ चाहिँ फुलबारी अलिअलि छ फुल। गेट फुल चाहिँ अस्ति दामी फुलिरहेको थियो, अब चाहिँ सुक्न थालिसक्यो है, पानी नभएर होइन, लाइक यो ओइलाउने बेला भयो क्या, ओइला फेरि फुल्छ अब अलिक पछाडि। यतातिर के भन्छ यसलाई, कोपिला निक्लिँदैछ क्या, अब यो सुक्छ माथिको अनि फेरि तल कोपिला फेरि फुल्छ क्या।
ओके ल जाउँ मासु लिनलाई, काम पनि सकिसक्यो, अब भात पकाएर खान मात्र बाँकी छ साथीहरू। मासु पसलतिर लाग्यो अब।
कसरी केजी छ दाइहरूलाई? 380।
यहाँ चाहिँ अब एक पावा मासु, यतिले पुग्छ मलाई खान। एक पावा भन्दाखेरि 250 ग्राम है, काठमाडौँवासी कसैले हेर्दैछ भने 200 ग्राम होइन नि फेरि, 250 ग्राम गाइज। पूर्वमा 250 ग्राम हुन्छ, तिमीहरूको भ्यालीमा मात्र हुने हो। 200 ग्राम एक पावामा, यति मासुले पुगिहाल्छ नि मलाई। Okay let's start cooking.
घरमा मम ड्याडहरू हुँदाखेरि चाहिँ यसको चाहिँ 1.5-2 जति खाइन्थ्यो है, तर लाइक सिङ्गल भएको बेला चाहिँ म यसको एक पनि खान सक्दिनँ क्या। मासु छ आज होइन, अब एक त खान नसके पनि के भन्छ यसलाई, मानो अर पाथी what ever, मलाई याद चाहिँ छैन है, थाहा छैन भनौँ न, याद भन्दा नि के भन्छ होइन। यति चाहिँ चामल हाल्नु सकिन्छ आरामले।
भात पकाउन चाहिँ मलाई आफूलाई भोक नलागिन्जेलसम्म चाहिँ अल्छी लाग्छ होइन। अब आफूलाई भोक लाग्नु थाले पछाडि चाहिँ अल्छी लाग्दैन क्या कुकिङ गर्न चाहिँ, रमाइलो लाग्छ। आज दिउँसो खाजा के खाएको थिएँ मैले, दुईवटा होइन, एउटा गाजर र एउटा थोरै आधी त्यही कुकुम्बर के भन्छ नेपालीमा, काँक्रा खाएको थिएँ, धेरै खाएको थिइनँ, अरू बाहिर केही पनि खाइनँ। त्यो हुनाले भोक लाग्यो क्या आज, त्यही भएर छिटो छिटो पकाऊँ। ओहो मच्छर हेर न यहाँ, मच्छर के भएको यो मच्छर पुग्छ यार। अरू के छ त हौ दाइको चेस्टमा त, don't touch my milk भने जस्तै भयो नि त भर्खर। मिल्कमा आएर बस्छ मुला साग। घरमा बस्न चाहिँ एक्लै रमाइलो भइरहेको थियो होइन, अस्ति बिरामी हुँदा चाहिँ अलिकति हुन्छ नि गिदी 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 हुन्छ नि, पकाएर खाना पनि ए यस्तो के खानु र जस्तो दिदीकोमा गयो खानु चाहिँ होइन।
यहाँ मेरो मामाको छोरी दिदी भन्नाले जान्छु भोलि पर्सितिर फेरि, आज चाहिँ गइनँ। एकतिर भात चाहिँ सानो ग्यास बनाएर पकाउनुपर्छ, किनकि यो हाम्रो घरको चामल हो नि त। अनि घरको चामल चाहिँ अलिकति त्यस्तै हुन्छ साथीहरू, किनेको चामल जस्तो हुँदैन। अब आज चाहिँ मासु चाहिँ कुन तरिकाले पकाउनु? ओके, भुपु रेसिपीबाट पकाउनु पऱ्यो आज चाहिँ मासु। ल let's start. तेल चाहिँ सकिएको रहेछ क्या। अनि मेरो बाबुआमालाई थाहा छ कि छोरोले पकाउन अल्छी गर्छ घरमा भनेर, धेरै खाँदैन भनेर। त्यही पनि मेरो मम ड्याडले नफर्केर नआइन्जेलसम्मको लागि चाहिँ रासन पानीहरू चाहिँ सबै किनेर राखिदिएर जानुभएको छ क्या। त्यसको लागि चाहिँ म एकदम लक्की नै मान्छु आफूलाई। अब सनफ्लावरमा हल्का अब फ्राई गर्नुपर्ने छ मासु होइन, सुरुमा फ्राई गर्नुपर्छ, त्यही भएर सनफ्लावर ओइल। अर्को त्यो तोरीको तेल पनि छ, त्यो चाहिँ अलिकति फ्राई गर्नको लागि हुँदैन, त्यसैले यो तेल चाहिँ मस्तसँगले यो चाहिँ फेरि थुपा थुपा चुइन्जेल पनि लोभ लाग्छ क्या। कम्ता महँगो छैन तेल, काठमाडौँमा बस्दाखेरि त 240 रुपियाँ कि कति थियो क्या, टु एक्सपेन्सिभ। विदेश अझ महँगो होला होइन। तिमीहरूतिर यो भिडियो हेर्ने को को हेर्दै हुनुहुन्छ भिडियो चाहिँ, तपाईँहरूकोतिर चाहिँ कसरी छ तेल, कमेन्ट गर्नुहोला। ओके, अब यो तप तप चुइँदै बस्छ कि यो भयो भयो, त्यो लोभ गर्नु हुँदैन, लोभले लाभ, लाभले विलाप।
कालो कालो चाहिँ देखिँदैछन्, अन्डा उसिनेर भयो हो क्या। म कराईमा अन्डा उसिन्छु, अलिक सफा गर्न सजिलो हुन्छ र। यो चाहिँ पानीको दाग बसेको हो क्या, केही छैन। स्टी जुसले अब जोस जाँगर भएको बेला फेरि एकचोटि मस्कारा टिलिक्क टल्काउनु पर्छ होइन। तेल चाहिँ अलिकति धेरै नै हालेर खाने, गुड्ने गोडेछ यतिमा फ्राई हुन्छ त। एक पावा मासु कति लाग्छ त्यतिमा, ओके डन हुन्छ। यहाँ चाहिँ हुँदैछ हाम्रो मासु फ्राई है, हल्का बेसार हालेर बनाउँदैछु। अनि अब यता चाहिँ सामान रेडी गर्नुपर्छ, अदुवा लसुन खोर्सानी, यहाँ प्याज काटिसक्यो होइन, सटसँगले सबै थोक मसला लगाएर।
म चाहिँ कुकिङ गर्दै थिएँ अनि झ्यालदेखि बाहिर कस्तो ड्याम देखिरहेको रहेछ क्या। अहिले गोल्डन आवर भइरहेछ, गोल्डन आवर भनेको थाहा छ होला तपाईँहरूलाई। घाम डुब्दैछ अनि स्काई चाहिँ कस्तो दामी देखिरहेछ क्या, बादल निक्लेर ड्याम दामी देखिरहेछ क्या। छोटोसँगले बादल चाहिँ पुरै कालो बादल लागिरहेछ, कालो बादल। अनि यो चाहिँ अब घाम डुब्न लागेर रातो देखिरहेछ क्या। भिडियोमा भन्दा नि रियलमा अझै अझै दामी देखिरहेछ क्या। भिडियोमा चाहिँ खासै राम्रो देखेको रहेन रहेछ, but from naked eyes it is damn beautiful. घाम डुब्दैछ उता, गोल्डन आवर उतापट्टि, अनि त्यो चाहिँ उत्तर साइड भयो है, सूर्य लगायो सबै। यतातिर चाहिँ पुरै हुस्से लागेको जस्तो देखिरहेछ क्या, पुरै हुस्से नै लागेको हो क्या त्यो एरिया नै। उता रमिते पनि पर्छ, यतातिर रमिते पर्छ है मेरो घरतिरबाट। अनि यता चाहिँ बेलडाङ्गी हो, यता बेलडाङ्गी हो, यता चाहिँ रमिते हो। हुस्सा लागेको देखिरहेछ क्या, ओभर दामी देखिरहेछ क्या आँखाले चाहिँ। अनि अरू पनि देखाउँछु ल। अनि त्यस मेरो छेउछाउको लोकालिटी। म सानो हुँदाखेरि चाहिँ यहाँनिर केही पनि थिएन क्या, यो घरहरू हुन्छ नि कुनै घर थिएन क्या, यो घरहरू हुन्छ नि कुनै घर थिएन है, यहाँ पनि घर थिएन, यो घर मात्र थियो क्या। अनि we used to play गोला क्या, यहाँ गोला, लुकिडोम, लुकिडोम होइन के भन्छ त्यसलाई, चुङ्गी सुङ्गी सब बमला सब खेल्थ्यौँ क्या यहाँ। जति एज बढ्दै गएको छ अनि यहाँतिर चाहिँ घरहरू त्यत्तिकै डेन्स हुँदै जाँदैछ क्या। अबको 10 वर्ष पनि नलाग्ला यार, 5 to 10 इयर्सको ग्यापमा काठमाडौँमा जति घरहरू छ, जतिको क्लोज क्लोजमा घरहरू छ, त्यत्तिकै क्लोजमा भइसक्छ क्या घरहरू चाहिँ।
यो घर झन् यो तिनवटा घर त टाँसेको नै छ, यस्तै हुन्छ क्या अबको 5 देखि 10 वर्षमा यो एरिया सबै।
बारीमा गोला खेल्नेदेखिको यो ठाउँको इभोल्युसन क्या सबै देखिँदैछ क्या। नेपाल बस्यो भने अबको 10 वर्षमा यो सबै घरै घर भएको पनि दिन प्रतिदिन घर बढेको सबै देख्न पाउँछ होला म। रमाइलो छ। जब म किचनतिर डढिसक्यो होला मेरो मासु।
पाकिसक्यो भन्दा नि हुन्छ।
खानाको लागि अल गुड।
मैले चाहिँ भात पनि पकाइसकेँ, मासु पनि पकाइसकेको थिएँ है। अनि खानालाई यहाँ काटेर पनि बसिसकेको थिएँ। भर्खर हरिको फोन आयो, बजार आइज भनेर। भात खान लागेको थिएँ। अब भाइ ने कहा है आने का तो आने का, अब चल दिया म बजारतिर। यो गाँजा साजा चाहिँ फ्रिजमा राख्छु।
के हो गन्डु तेरो को?